हामी फेरि पनि उपस्थित भइसकेका छौँ। आज हामी जेड टेस्ट अन्तर्गत रहेर न्युमेरिकल पोर्सन गर्नेछौँ। जेड टेस्टको जुन हामी सिङ्गल मिनको क्वेसन आज हामी सल्भ गर्नेछौँ। हामीले योभन्दा अगाडिको पार्ट 1 र पार्ट 2मा हामीले यो हाइपोथेसिस भनेको के हो अनि जेड टेस्ट भनेको के हो, जेड टेस्ट कस्तो किसिमको क्वेसनलाई गरिन्छ भनेर हामीले डिटेलमा पढेका थियौँ। अब चाहिँ हामी लागौँ न्युमेरिकलतिर। अब यसमा जाँदाखेरि हामीले के गर्ने भनेपछि सुरुमा हामीले क्वेसनलाई राम्रोसँग बुझ्ने। क्वेसन बुझ्नु भनेको हाफ सोलुसन गरिसक्नु हो। क्वेसनलाई राम्रो तरिकाले बुझ्यो भने सोलुसन गर्नको लागि यो साह्रो गाह्रो हुँदैन। अब यो क्वेसन हेर्नुहोस् त एकैचोटि के भनेको छ। A typist claimed that she can type at least the average rate of 112 word per minute. एउटा टाइपर जुन एउटा टाइपिङ गर्नेले के भन्यो भनेपछि एक मिनटमा एभरेज 112वटा अक्षर लेख्न सक्छौँ भन्यो। अब can we reject her claim based on 20 trial in which she demonstrate a mean of 110 word? The population standard deviation is 10 word. Test claim of typist. अब टाइपिस्टले जुन क्लेम गर्यो यो क्लेमलाई के हामी रिजेक्ट गर्न सक्छौँ या एक्सेप्ट गर्छौँ? योलाई हामीले के गर्ने, जेड टेस्ट अन्तर्गत हामीले टेस्ट गर्नु पर्यो। अब यसको लागि के चाहियो त? सुरुमा हामीले डेटाहरू के हो, यो स्याम्पल डेटा हो कि पपुलेसन डेटा हो, त्यो कसरी छुट्याउने भनेर हामीले योभन्दा अगाडिको क्लासमा पनि हामीले चर्चा गरिसकेका छौँ। अनि यो अस्तिको क्लासमा हामीले के भनेका थियौँ भनेपछि एन जेड टेस्ट हुनको लागि n greater than equals to 30, अनि अर्को यो सँगै यो 30 भन्दा कम भए पनि हाम्रो के स्ट्यान्डर्ड डेभिएसन सिग्मा नोन छ भनेपछि हाम्रो के हुन्छ, यो जेड टेस्ट हुन्छ। अब यसमा हाम्रो के छ, एनको डेटा अहिले 20 भन्दा कम दिएको छ, यहाँ सरी 30 भन्दा कम दिएको छ, 20 मात्रै दिएको छ, तर पनि यो जेड टेस्ट हो। किन जेड टेस्ट हो? हामीलाई स्ट्यान्डर्ड डेभिएसन अर्थात् सिग्माको भ्याल्यु पनि दिएको छ। अब यो डेटाहरू कुन स्याम्पल डेटा हो, कुन पपुलेसन डेटा हो, त्यो छुट्याउनको लागि हामीले के गर्ने, सुरुमा अब क्वेसन हेर्ने, हामीले पपुलेसनको हो कि स्याम्पलको हो। जस्तै हामीले अस्ति के भनेका थियौँ, क्वेसन रेज गर्यो अर्थात् क्लेम गर्यो, हाइपोथेसिस भन्यो, यस्ता वर्डहरू भन्यो भने के हुन् ती डाटाहरू हाम्रा पपुलेसनको डेटा हो। अनि स्याम्पल दियो भने अनि स्याम्पलसँगै दिएको जुन स्याम्पल साइज अनि त्यो स्ट्यान्डर्ड डेभिएसन त्यो के हो भने त्यो स्याम्पलको हो भनेर हामीले चर्चा गरेका थियौँ। अब यसमा हामीले के गर्ने, दिएको डेटाहरूलाई हामीले सार्ने। सुरुमा क्वेसन गर्नुभन्दा पहिला जे जे देख्नुहुन्छ हामीले यो त सारिदिने। सुरुको डेटा कति छ, 112, मार्कर लागेन कि 122। अनि त्यसपछिको डेटा कति छ हाम्रो 20, अनि त्यसपछिको डेटा कति छ हाम्रो 110, अनि त्यसपछिको डेटा कति छ हाम्रो 10 छ। अब यो डेटा कुन के के हो भनेर अब हामीले योतिर हेर्नतिर लाग्ने, हामीले यो डेटा दिएको डेटाहरू कुन डेटा के हो भनेर हेर्नको लागि हामीले के गर्ने, क्वेसनमा हेर्ने। हामीले के भनेका थियौँ अस्ति, क्लेम अनि क्वेसन रेज गर्यो यानि कि हाइपोथेसिस भन्यो भने त्यो डेटा के हो भनेका थियौँ हामीले, पपुलेसनको डेटा। पपुलेसनको डेटा केले जनाइन्छ, म्युले जनाइन्छ, यानि कि 112। यहाँ के भन्यो, यहाँ क्लेम यो वर्ड हेर्नुहोस्। अनि यो क्वेसनलाई स्क्रिनसट पनि गरेर राख्नु पहिला। अब हामीले यो क्वेसन लामो जान्छ, योलाई मेटाउनु पर्छ। ल स्क्रिनसट गर्नु त एकछिन। ल स्क्रिनसट भयो क्वेसन।
ल, अब यहाँ के भन्यो भनेपछि 112, यो जो टाइपिस्ट क्लेम्स भन्ने वर्ड आयो कि यो डेटा के को हो भन्ने सम्झिने। पपुलेसन मिन यहाँ अब लेखिहाल्ने। पपुलेसन मिन, ल यसलाई मैले अहिलेको लागि मैले यो मेटाइदिएँ है, यहाँनिर स्पेस पुगेन। पपुलेसन मिन यसलाई हामीले कसरी जनाउँछौँ पपुलेसन मिनलाई? पपुलेसन मिन हामीलाई यो के हो? म्यु। यो मार्करमा मसी सिद्धियो कि के भयो? यो म्युको तपाईँको बुकमै पनि दिएको छ कति? 112, अर्थात् 112दिएको छ। अनि अब हाम्रो यो अर्को डेटा के दिएको छ? Word per minute. Can we reject her claim based on 20 trial? के गर्यो उसले? 20 चोटि उसलाई ट्राई गर्न दियो। यो के भयो हाम्रो? 20 स्याम्पल साइज। स्याम्पल साइज जहिले पनि के हुन्छ हाम्रो? N is equals to 20। अनि अब के भन्यो? इन which C demonstrate, उसले प्रदर्शन गर्यो अ मिन अफ यति वर्ड। यो के भयो? अब स्याम्पल साइज आयो, स्याम्पल साइजसँग आएको मिन के हो? Sample mean. Sample मिनलाई हामीले केले डिनोट गर्छौँ? X bar is equals to कति? 110। अनि अब के दियो? The population standard deviation. Population standard deviation कति दियो हाम्रो? 10। यहाँ के लेख्ने अब? Population standard deviation. Standard deviation sigma is equals to कति दियो? 10। सुरुमा हामीले क्वेसन गर्दाखेरि यो डेटाहरू जो जो छ डेटाहरूलाई हामीले पहिला लेख्ने। यसमा हाम्रो प्राय गरेर चारवटा डेटा दिएको हुन्छ। के दिएको हुनुपर्छ यसमा? म्यु दिएको हुनुपर्छ, स्याम्पल साइज दिएको हुनुपर्छ, स्याम्पल मिन दिएको हुनुपर्छ र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन। अब हामीले के गर्छौँ भनेपछि योलाई हामी अब के गर्छौँ भनेपछि क्वेसनलाई हामी दिएको कुरा सार्यौँ। अब हामी हाइपोथेसिस टेस्टिङतर्फ लागौँ। ल, यो स्क्रिनसट गर्नुभएको छैन भने पुनः मैले 5 सेकेन्डको समय दिएँ, यो स्क्रिनसट गर्नुहोस्। अब के रह्यो बाँकी? यो स्क्रिनसट गरेपछि अब के गर्ने त? अब योलाई म मेटाउँछु अनि मेटाएपछि अब हामी हाइपोथेसिस टेस्टिङतर्फ लाग्छौँ। क्वेसन चाहिँ तपाईँले स्क्रिनसट गरेर कपीमा सारेर बरु भिडियोलाई पज गरेर हेर्नु होला है। अब हामी लाग्यौँ सोलुसनतर्फ। के गर्ने अब? Hypothesis formulation. अब स्टेप वानमा के गर्ने? स्टेप वानमा हामीले के गर्ने? जहिले पनि हाम्रो स्टेप वानमा के हुन्छ? Null hypothesis. Null hypothesis के? H0, यानि कि म्यु म्यु इजिकल्स टु हामीले के गरेका थियौँ? हामीले अस्ति फर्मेट लेख्दाखेरि म्यु इजिकल्स टु के गरेका थियौँ हामीले? Mu is equals to mu zero। Mu zero भनेको कुन भ्याल्यु? हामीले जुन म्युको भ्याल्यु हामीले अगाडि यहाँ सारेका थियौँ 112, त्यो भ्यालु अब हामीले जिरो नलेखेर त्यो भ्यालुलाई माथि सारिदिने। कति? यहाँ म्यु जेरोको ठाउँमा यहाँ हामीले अस्ति फर्मेटमा योभन्दा अगाडिको पार्टमा के लेखेका थियौँ? यहाँ म्यु जेरो लेखेका थियौँ। 100 कति छ? 112। अनि अब हामीले यो 112 मात्रै लेखेर हुँदैन, यसमा हामीले केही लेख्नुपर्छ। यहाँ के भन्यो? नल हाइपोथेसिसले सधैँ के गर्छ? यसलाई भनेको कुरालाई के गर्छ? यसले अलवेज सपोर्ट गर्छ। यसको भनेको कुरा सही हो। यानि कि यहाँ के भयो? There is no significant between sample mean and population mean। There is no significant different between sample mean and population mean। अब यो कुरा मैले किन लेखेँ भनेपछि इक्जामको नजिक छौँ हामी, यहाँ अरू यो भाषा मिलाउन नजाने, सिधै यति मात्रै लेखिदिने। भाषा मिलाउन जान्यो भने there is no significant between त्यो जुन टाइपिस्टले दिएको जुन 112 वर्ड थियो र त्यो र अनि जुन उसले दाबी गरेको थियो 110 वर्डको स्याम्पल मिन र त्यो कुरा माथि जुन क्वेसनमा दिएको छ त्यो लेख्दा झनै राम्रो। तर यो लेख्यो भने गल्ती हुँदैन है। यो मैले कमन हरेक क्वेसनमा हामीले यस्तै गरेर लेख्नेछौँ। अब हामीले केमा जाउँ? स्टेप टूमा। स्टेप टूमा हाम्रो के भयो? नल पछि हाम्रो के आयो? Alternative hypothesis. Alternative hypothesis के? H1 यानि कि म्यु। हामी के लेख्थ्यौँ अगाडि हामी फर्मेटमा? Mu does not equals to mu zero लेख्थ्यौँ। तर अब यता हामीले यो does not equals to mu zero लेख्दैनौँ। अब हामी के हेर्छौँ? यो क्वेसन वान टेल टेस्ट हो कि टु टेल टेस्ट हो? वान टेल टेस्ट हुनको लागि कसरी हुन्छन्, टु टेल टेस्ट कसरी हुन्छन् भनेर हामीले विस्तृत पार्ट टूमा चर्चा गरेका छौँ। मैले संक्षिप्तमा भन्यो। जस्तै कुनै पनि क्वेसनमा कम्पेरेटिभ वर्डहरू आए, जस्तै less than, greater than, at least, at most, under, below, above, यस्ता वर्ड आयो भने त्यो वान टेल हुन्छ। अनि सिधै त्यस्तो केही कम्पेरेटिभ वर्ड दिएका छैनन् भनेपछि त्यो टु टेल टेस्ट हुन्छ। यसमा के भनेको थियो क्वेसनले? एटलिस्ट भन्ने कुरा हेर्नु त, क्वेसनमा त्यो कम्पेरेटिभ वर्ड आएको छ। त्यसैले हाम्रो यो के हो? वान टेल टेस्ट हो। अब वान टेल टेस्टमा हाम्रो यो राइट टेल टेस्ट हो कि लेफ्ट टेल टेस्ट हो भन्ने कुरा पनि हामीले पार्ट टूमा विस्तृत रूपमा हामीले चर्चा गरिसकेका छौँ। जुन हाम्रो यो वान टेल हो कि टु टेल हो भनेर हामीले अस्ति चर्चा गरेका छौँ। Z is equals to X bar minus mu गर्ने हाम्रो कति थियो त? एक्स बार कति थियो? 110 minus 112 is equals to कति आयो? 110बाट 112 घटायो भने कति आयो? माइनस। यसमा हामीले वान टेल टु टेलमा राइट टेल र लेफ्ट टेलको लागि एक्स बार माइनस म्यु गरिदिने। त्यो भ्यालु पोजिटिभ आयो भने राइट टेल टेस्ट हो, यो भ्यालु नेगेटिभ आयो भने लेफ्ट टेल टेस्ट हो। यसमा अरू धेरै कुरा केही केही सोच्नै पर्दैन। जुनसुकै क्वेसनमा पनि तपाईँले कुन टेल टेस्ट हो भन्यो भने यो एक्स बार छुट्याउन जान्यो भने, म्यु छुट्याउन जान्यो भने यो छुट्याउनु मेन कुरा हो, जुन कुरा हामीले केही अगाडि चर्चा गरिसक्यौँ। र पार्ट 2 पनि हेर्नु होला, यो कसरी छुट्याउने भनेर त्यहाँ हामीले विस्तृत चर्चा गरेका छौँ। यो छुट्याइसकेपछि यो भ्यालु जुन आयो, यो नेगेटिभ आयो लेफ्ट टेल, पोजिटिभ आयो राइट टेल टेस्ट। यो के आयो हाम्रो? नेगेटिभ आयो। यो के हो हाम्रो? Left tail. अब लेफ्ट टेल टेस्ट भनेको के हो? यसको भाग कता पर्छ? दायाँ पर्छ कि बायाँ पर्छ? यो हाम्रो यस्तो भन्यो होला, लेफ्ट र राइट यो कता पर्यो? यो ओरिजिनमा यता। अनि यो राइट टेल टेस्ट भयो भने यता पर्ने थियो। अब हेर्नुहोस् है, यो कुरा हामीले अस्तिको भिडियोमा पनि हामीले चर्चा गरिसकेको, तर अब के भयो? म्यु के भयो? यो सानो भनेको छ। म्यु के भयो यहाँ हामीले लेस देन 112। यो के भन्यो भने उसले त्यति गर्न सक्दैन, यानि कि त्योभन्दा के गर्छ उसले टाइपिङ कति गर्छ भन्यो, त्योभन्दा कम गर्छ। यो के भयो? सिधै हाम्रो के भयो? Left tail. यो के भयो हाम्रो? लेफ्ट टेल टेस्ट भयो। अब यता पनि हामीले सिधै त्यो लेफ्ट टेल लेखेर हामीले के गर्ने? Sample mean less than population mean. अब उसले बढी गर्ने भए हामी के लेख्छौँ? Sample mean is greater than population mean भनेर हामी के गर्ने थियौँ? यो अल्टरनेटिभ हाइपोथेसिसमा लेख्ने थियौँ। यो जुन पुच्छर कतातिर छ, यसको पुच्छर म्युतिर, यानि कि म्यु लेस देन 112, उसले 112 भन्दा कम गर्छ। अब के आयो त? अब स्टेप थ्रीमा के गर्ने हामीले? Test of statistic. Test of statistic हामीले केमा गर्छौँ? अन्डर एच not, यानि कि एच जिरो। हामीले जहिले पनि क्वेसन सल्भ गर्दाखेरि टेस्ट अफ स्ट्याटिस्टिक अलवेज हामीले केमा गर्छौँ? एच नटमा गर्छौँ। अनि अब के भयो त? अब हामीले एउटा फर्मुला लेखेका छौँ यसमा। जेड is equals to के थियो formula? X bar minus mu open sigma open under root N. अनि यो तलको डिनोमिनेटर पार्ट के हो भनेको थियौँ हामीले पार्ट टूमा? डिनोमिनेटर पार्ट भनेको हाम्रो स्ट्यान्डर्ड एरर हो। यो पार्टलाई अहिले क्वेसनमा स्ट्यान्डर्ड एररको कुरा गरेको छैन। स्ट्यान्डर्ड एररको कुरा गरेको भए हामीले यो सिधै जुन यो हाम्रो sigma open under root N गरेर जुन भ्यालु दिएको छ त्यो भ्यालु निकाल, योलाई हामी डिभाइड गरेर हामी के निकाल्ने थियौँ? स्ट्यान्डर्ड एरर निकाल्ने थियौँ। हामीले यो कुरा पनि हामीले पार्ट टूमा विस्तृत रूपमा चर्चा गरिसकेका छौँ। अब हामीले के गर्ने? यहाँ अब हामीले भ्यालु राखिदिने। भ्यालु कति दिएको छ? एक्स बारको भ्यालु उता माथि क्वेसनमा हामीले लेखिसकेका छौँ, 110 minus 112 divided by कति छ? 10 अपन अर्को भ्यालु कति दिएको छ? Under root 20। अब यो भ्यालुलाई हामीले के गर्ने? क्यालकुलेसन गर्ने। यो भ्यालुलाई के गर्ने हामीले? क्यालकुलेसन गर्ने। क्यालकुलेसन कसरी गर्ने यो भ्यालुलाई? अब यहाँ क्यालकुलेटरमा हेर्नुहोस् है, योलाई हामीले सिधै एक स्टेपमा क्यालकुलेसन गर्ने। 110 माइनस 112, यो कति आयो हाम्रो? माइनस 2 आयो। अब के गर्ने? 10 डिभाइडेड बाई अन्डर रुट 20, यो कति आयो? 2.24 आयो। यो पुरै क्यालकुलेसन गरेर हाम्रो कति आयो भ्याल्यु? इजोकस टु कति आयो त भ्याल्यु? 0.894। अब यहाँ के आयो? यो भ्याल्यु माइनसमा आयो। माइनसमा भ्याल्यु आयो भने जहिले पनि हामीले के गर्ने? योलाई हामीले पोजिटिभ बनाउनु पर्छ। भ्याल्युलाई के गर्नुपर्छ हामीले? अलवेज जुन भ्याल्यु नेगेटिभ आउँछ त्यो भ्याल्युलाई हामीले के गर्नुपर्छ? पोजिटिभ बनाउनु पर्छ। पोजिटिभ बनाउनको लागि हामीले के गर्ने? यहाँ मोडुलस साइन, एउटा मोडुलस साइन हुन्छ, त्यो मोडुलस साइनलाई हामीले के गर्ने? लगाएर यो भ्याल्युलाई हामीले जहिले पनि पोजिटिभ हुन्छ। अब मैले योलाई मेटाएँ है। अब यो भ्याल्युलाई मैले के गरेँ? मेटाएँ। अब यसपछि हाम्रो के गर्ने त? यो भ्याल्युलाई मैले मेटाएपछि अब हामीले के गर्ने? अब हामीले स्टेप 4 तर्फ लगाउने। यो जुन हाम्रो 0 पोइन्ट कति आएको छ? 894, योलाई हामीले के गर्ने? मोडुलस साइनभित्र राख्ने। 0.894 जुन आएको छ योलाई हामीले मोडुलस साइनभित्र राखेर यो के हुन्छ? मोडुलस साइनभित्र राख्यो भने हाम्रो नेगेटिभ भ्याल्यु के हुन्छ? पोजिटिभ हुन्छ। योलाई हामीले अब पोजिटिभमा लेख्ने 0.894। अब हामीले के गर्ने यसपछि? यसपछि हामीले अर्को स्टेपमा जाने। हामीले स्टेप फोरमा हामीले के भनेको थियौँ? हामीले स्टेप फोरमा हामीले के गर्ने? Level of significant. अब लेभल अफ सिग्निफिकेन्ट हाम्रो प्राय गरेर क्वेसनमा के हुन्छ? दिएको हुन्छ। दिएको छैन भने हामीले कति मान्ने लेभल अफ सिग्निफिकेन्टलाई? 5% हामीले मान्ने। यो क्वेसनमा लेभल अफ सिग्निफिकेन्ट कहीँ दिएको थियो? थिएन। त्यसैले लेभल अफ सिग्निफिकेन्ट 5% हामीले के गर्यौँ? एज्युम गर्यौँ। किन भनेपछि हाम्रो प्राय गरेर क्वेसनमा 1%, 5% र 10% दिएको हुन्छ। अब हामीले स्टेप 4 यति मात्रै हो। स्टेप 4 सिद्धियो हामीले लेभल अफ सिग्निफिकेन्टको कुरा गरेर। अनि अब स्टेप 5, स्टेप फाइभमा के छ? स्टेप फाइभमा अब हामीले के गर्ने त? स्टेप फाइभमा हामीले जुन भ्याल्यु स्टेप फोरमा जुन यो भ्याल्यु आएको छ, भ्याल्युलाई हामीले अस्ति पनि हामीले यो टेबल हेर्न हामीले सिकाएका छौँ। यो बुकको पछाडि हाम्रो जुन यो भ्याल्यु दिएको छ, यो जुन भ्याल्यु दिएको छ, यो तलको यहाँ यो यता हेर्नुहोस् त, level of significant for one tail test। One tail टेस्टको value भने यो माथिको यो हेर्ने, यो लाइन हेर्ने पहिला। अब यो भ्याल्यु कुन हो? 10%को लागि यो हो, 5%को लागि यो। अब एन कति दिएको छ हाम्रो? एन कति दिएको छ अहिले? एन कति हो हाम्रो? 20। सिधा हामीले कतिमा जाने? 20मा जाने। कति दिएको छ यता हेर्नु त भ्याल्यु 1.725। तर अब यता कुनै बुकमा हाम्रो कति 30भन्दा माथिको भ्याल्यु हाम्रो कति दिएको हुन्छ? इन्फाइनाइट भ्याल्यु दिएको हुन्छ। यो इन्फाइनाइट भ्याल्यु दियो भने यता हेर्नुहोस् है, यो इन्फाइनाइट भ्याल्यु दिएको छ भने यो वान टेलको लागि माथि 0.10को, यो तल 120भन्दा माथि जतिसुकै दियोस्, सिधै हामीले यो भ्याल्यु 1.284। अनि फेरि हाम्रो यो टु टेल टेस्टको लागि पनि त्यस्तै गरेर हेर्नुपर्छ। यता कति छ त भ्याल्यु? भ्याल्यु कति छ यहाँ? 1.725।
अब स्टेप 5, स्टेप 5मा हामीले के गर्ने? अब यहाँ के गर्ने? हामीले टेबुलेटेड भ्यालु जुन लेख्यौँ हामीले, टेबुलेटेड भ्यालु हामीले जुन लेखेका छौँ, अब के गर्ने त? Tabulated value Z कतिमा हो? लेभल अफ सिग्निफिकेन्ट कति हो? 0.05मा कति थियो भ्यालु? भ्यालु कति थियो? कति भनेका थियौँ हामीले? 0.05को हामीले एन कति थियो त्यसमा हामीले 20, अनि भ्यालु यो जुन माथि लेखेका छौँ यो 1.725। अब के गर्ने त हामीले? अब हामीले अर्को स्टेपमा, स्टेप 6मा गएर हामीले के गर्ने? यो एन जति दिएको छ त्यो भ्यालु हेऱ्यौँ, त्यो भ्यालु कति आयो? 1.725 आयो। टेबुलेटेड भ्यालु एन यतिमा हाम्रो यति भ्यालु आयो। अब के गर्ने हामीले? अर्को स्टेपमा गएर डिसिजन गर्ने, स्टेप 6। अब हामीले के गर्ने? डिसिजन गर्ने, यो हाम्रो हाइपोथेसिस सिग्निफिकेन्ट छ कि सिग्निफिकेन्ट छैन भनेर। अब त्यसको लागि के गर्ने हामीले? Z calculated and tabulated value लेख्ने। जेड क्यालकुलेटेड भ्यालु हाम्रो कति आएको थियो? यो माथि हेर्नु त, 0.894। अनि जेड टेबुलेटेड भ्यालु कति आयो हाम्रो? 1.725 एन कतिमा? एन 20मा। अब के गर्ने हामीले? यो भ्यालुलाई हामीले के गर्ने? कम्पेयर गर्ने। कम्पेयर के छ त? क्यालकुलेटेड भ्यालु अहिले के छ जेड टेबुलेटेड भ्यालु भन्दा? Z calculated value less than Z tabulated. अब के भयो त? अब हामीले के भनेका छौँ भनेपछि Z calculated value less than के भयो? जेड हाम्रो के भयो? जेड क्यालकुलेटेड भ्यालु टेबुलेटेड भन्दा कम भयो भने हाम्रो के भयो? It is not significant. के भयो? अब हाम्रो सिग्निफिकेन्ट भएन। यो रुलै हो हाइपोथेसिसको। यो जति बेला हाम्रो क्यालकुलेटेड भ्यालु कम आउँछ टेबुलेटेड भ्यालु भन्दा, त्यो बेला के हुन्छ? यो रिजल्ट सिग्निफिकेन्ट हुँदैन। मैले यो कुरालाई मेटाएर माथि डिसिजन लेखेँ है। अब के लेख्ने यहाँ? It is not significant. अब not significant भयो भने के हुन्छ त? And H0 is, H0 के हुन्छ? H0 के हुन्छ? एक्सेप्टेड। अब यहाँ ठ्याक्क उल्टो छ हाम्रो। Not significant भयो भने के हुन्छ? H0 accepted हुन्छ, अनि सिग्निफिकेन्ट भयो भने H0 के हुन्छ? रिजेक्टेड हुन्छ। अब यो भनेको के हो त हाम्रो? It means there is a no significant difference between sample mean and population mean. It means there no difference between sample mean and population mean. अब हामीले अस्ति पनि यसमा के गरेका छौँ भनेपछि तपाईँलाई यो सिग्निफिकेन्ट र नन सिग्निफिकेन्ट कसरी हुन्छ भनेर हामीले पार्ट टूमा विस्तृत चर्चा गरिसकेका छौँ। अझै पनि म तपाईँलाई यसको बारेमा अझै बताउँछु है। यो यता ध्यान दिएर हेर्नु। क्यालकुलेटेड भ्याल्यु के ग्रेटर देन टेबुलेटेड यदि हो भने के एस। यदि calculated value greater than tabulated अनि होइन भने यहाँ के लेखौँ हामी? नो लेखौँ। यदि हो भने के हुन्छ result? If calculated value is greater than tabulated, result के हुन्छ? सिग्निफिकेन्ट हुन्छ। अनि सिग्निफिकेन्ट भयो भने के हुन्छ हाम्रो? Reject H zero। H zero के भयो हाम्रो? सिग्निफिकेन्ट भयो भने H zero rejected, not significant भयो भने हाम्रो एच जिरो एक्सेप्टेड। अब calculated value greater than tabulated value no भन्यौँ हामीले, यो भएन भने हाम्रो के हुन्छ? हाम्रो नो सिग्निफिकेन्ट। नो सिग्निफिकेन्ट। अब नो सिग्निफिकेन्ट भयो भने के हुन्छ? एच जिरो के हुन्छ? एक्सेप्टेड हुन्छ। अब यो ठ्याक्क उल्टा हुन्छ। यदि क्यालकुलेटेड भ्याल्यु टेबुलेटेड भ्याल्यु भन्दा ठुलो भयो भने के हुन्छ? यो सिग्निफिकेन्ट हुन्छ। सिग्निफिकेन्ट भयो भने के हुन्छ? Reject H zero। Result significant भयो reject, no significant H zero accept। यो यति मात्रै, यो ठ्याक्क उल्टा छ, अपोजिट छ। हामी सोच्छौँ के सिग्निफिकेन्ट भयो भने एच जिरो एक्सेप्ट हुन्छ भनेर सोच्छौँ, तर त्यसो होइन, यो ठ्याक्कै उल्टा छ। ल, आजको लागि यो क्वेसन यति नै। अब हामी यसको हामीले स्याम्पल मिनको यो हामीले सिङ्गल मिनको गऱ्यौँ, यसपछि हामी डबल मिनतर्फ जानेछौँ। अब यसमा केही कन्फ्युजन छ भने कमेन्ट बक्समा सोध्नुहोला। अनि यो प्रोसेसलाई पनि एक दुईचोटि गर्नै पर्छ। यो हाइपोथेसिस भनेको हाम्रो 45देखि 50 मार्क्स चाहिँ यसैले कभर गर्छ। त्यसैले यो एकचोटि मात्रै हेरेर बुझिँदैन, अलि इक्जाम्पल पनि हेर्ने अनि कन्फ्युज भएको कुरा पनि। अब हामीले यहाँ राइट टेल, लेफ्ट टेल अनि वान टेल, टु टेलका कुराहरू, अनि यो क्वेसन यो माथि हामीले पपुलेसनको डेटा हो कि मिनको डेटा हो, अनि त्यसमा पनि हामीले सिङ्गलको डबलको हामीले हरेक कुराहरू हामीले गरिसकेका छौँ। अनि पार्ट वान र पार्ट टूलाई विस्तृत हेरेर यो पार्ट हेर्नुहुन्छ भने झनै राम्रो तरिकाले सिकिन्छ। धन्यवाद।